नमस्कार, कार्यक्रम ग्लोबल टकमा यहाँहरूलाई स्वागत छ। म नारायण तिमल्सना। दर्शकहरू, आज रातिदेखि भारी वर्षा भएको छ र तटीय क्षेत्रमा सतर्क रहन मौसम पूर्वानुमान महाशाखा, बाढी पूर्वानुमान महाशाखाले आग्रह गरेको छ। तटीय क्षेत्रमा रहेका आम जनताहरू, आम दाजुभाइ दिदीबहिनीहरू सतर्क रहन आग्रह गरिएको छ। विशेष गरेर बागमती, गण्डकी, लुम्बिनी र सुदूरपश्चिमका केही ठाउँमा निकै ठुलो वर्षा भएको छ र सिन्धुपाल्चोकमा पनि त्यही अनुसारको वर्षा भएको छ। सतर्क रहन आग्रह गरिएको छ। यो एउटा पाटो भयो। आज म विशेष गरेर सत्तामा रहेको र सत्ताको कार्यकारी नेतृत्व लिएको नेकपा एमालेका बारेमा चर्चा गर्नेछु। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली चौथो पटक प्रधानमन्त्रीमा नियुक्त भइसकेपछि उहाँमा जुन किसिमको चाम, जुन किसिमको उत्साह थियो, हिजो उहाँले एउटा अभिव्यक्ति दिनुभएको छ। देश त बर्बाद भएको रहेछ। अत्यन्तै चतुर खेलाडीका रूपमा रहेका, अत्यन्तै शालीन र अत्यन्तै चनाखो तरिकाले बोल्ने केपी शर्मा ओली हिजो अलिकता निराश हुनुभयो। वास्तविकता के छ? साँच्चीकै देशको अर्थतन्त्र, देशको अवस्था साँच्चीकै बिग्रिएको हो त? आज म यही पेरिफेरीमा रहेर कुराकानी गर्नेछु र यसै बीचमा आज राष्ट्र ब्याङ्कले आफ्नो मौद्रिक नीति सार्वजनिक गर्दैछ। कस्तो खालको मौद्रिक नीति आउला त्यो पनि एउटा पाटो छ। आज म विशेष गरेर कांग्रेस एमाले सहमति समीकरण र यसले ल्याएका सात बुँदा जुन बाहिर भनिएको छ तर आधिकारिक रूपमा ल्याइएको अवस्था छैन र यो समीकरण किन बनेको छ र साँच्चीकै देशको अवस्था अब सुध्रिएला त, एमालेको अबको यसमा भूमिका, नेतृत्व लिँदै गर्दाको उसको भूमिका के हुन्छ त? आज म यिनै पेरिफेरीमा रहेर कुराकानी गर्नेछु। मसँग हुनुहुन्छ नेकपा एमालेका सांसद, पूर्व मन्त्री, नेकपा एमालेका नेता लिलानाथ श्रेष्ठ। स्वागत छ सर।
धन्यवाद।
आरामै हुनुहुन्छ?
हजुर, ठिक छ।
अब म सुरुमै तपाईहरूले जुन किसिमको सहमति गरेर असार 17 गते राति जुन किसिमको सहमति गरेर अहिले सरकारको नेतृत्व लिइराख्नु भएको छ, यसको पुष्टि गर्ने आधारहरू के के छन्? के कारणले तपाईहरू सहमति गर्नुभयो र के कारणले तपाईहरू हुँदा खाँदाको समीकरण बदल्न पुग्नुभयो?
कुरा के छ भने देशले जुन प्रकारले गति लिनुपर्ने त्यो गति लिन सकेन। पटक पटक सरकार चेन्ज हुने काम भयो। सरकार चेन्ज हुने बित्तिकै कर्मचारीहरू पनि ब्युरोक्राट्सको चेन्ज हुने र यसले लक्ष्यमा पुग्ने अवस्था देखेन, अन्यलको अवस्था देश देखियो। जनताको चाहना र आवश्यकता जुन छ त्यो पूर्ति हुने कुनै लक्षणै देखेन। यो खालि सत्ताको खेल मात्रै देख्यो हामीले। सरकार कसरी आफू 5 वर्ष कसरी टिकिरहने, यो सत्तालाई कसरी जोगाउने, त्यो खेल बाहेक अरू केही देखेन। त्यस कारणले यसबारेमा जनताको चाहना र आवश्यकता पनि हो र माग पनि के हो भने स्थिर सरकार चाहिन्छ भन्ने जनताको चाहना पनि थियो र ठुला दुईटा दल चाहिँ मिलेर सरकारमा जाओस् भन्ने चाहना पनि थियो। त्यसै अन्तर्गत बिचमा के देखियो भने भारतमा जब मोदी सरकार बन्यो, शपथ ग्रहणको दिन गइसकेपछि पूर्व प्रधानमन्त्री पुष्पकमल दाहालले त्यहाँनिर चाहिँ राष्ट्रिय सरकार बनाउने कुरा गर्यो। उहाँ आइसकेपछि केही दिनपछि नयाँ तपाईँको अन्नपूर्ण पत्रिकामा चाहिँ प्रकाशन भयो राष्ट्रिय सरकारको कुरा। त्यसपछि हाम्रो अध्यक्षले त्यसको लागि त्यस विषयमा नेपाली काङ्ग्रेसको सभापतिसँग छलफल भयो, यो के हो भनेर। उहाँले यो छोडिदिनुहोस्, यो छोडिदिनुहोस्, यो कुरा छोडिदिनुहोस् न भनेर भन्नुभयो। र उहाँले के देख्यो भने उहाँले चाहिँ सबभन्दा पहिले हामी चाहिँ सरकारमा रहेको सत्तारूढ पार्टीकोमा रहेको मान्छे, सबभन्दा ठुलो पार्टीको व्यक्ति नेकपा एमाले, तर नेकपा एमालेलाई कुनै सल्लाह नगरिकन सिधै नेपाली काङ्ग्रेससँग सल्लाह गरेर कसरी चाहिँ अब यो तपाईँहरू सरकारमा आउनु, राष्ट्रिय सरकारमा तपाईँहरू आउनुभयो भने एमाले त्यहाँबाट सरकार छाड्छ अनि कांग्रेस र एमाले मिलेर सरकार चलाउँ। उहाँको मेन सोच भनेको के भने 5 वर्ष कसरी म आफैले सरकारको नेतृत्व गरेर जाउँ भन्ने नै हो। यो कुराबाट चाहिँ अब कङ्ग्रेसले पनि यो कुरा बुझिसकेको थियो, एमाले पनि यो कुरा बुझिसकेका थिए। अब विश्वासै नभयो भने त्यसपछि विकल्प त खोज्छ, विकल्पको रूपमा एउटा खोजियो। दोस्रो कुरा चाहिँ मेन कुरा के हो भने देशको जुन गम्भीर अवस्था छ अर्थतन्त्रको, त्यसको जुन हिसाबले अगाडि बढ्नुपर्ने एउटा ठोस योजना बनाएर यसको अर्थतन्त्रको सुदृढीकरण कसरी गर्ने, सबभन्दा महत्त्वपूर्ण कुरा भनेको अर्थतन्त्रको सुदृढीकरण। तपाईँले देख्नुभयो विगत सालमा मान्छेले आफ्नो जिउमा आगो लगाउने, सुसाइड गर्ने, ब्याङ्कको ब्याज तिर्न नसक्ने भएर अवस्था गम्भीर भयो। उद्योग धन्दाहरू 30% भन्दा बढी ननाग्ने, विदेश प्लान ठुलो सङ्ख्यामा, इतिहासकै सबभन्दा ठुलो सङ्ख्यामा चाहिँ जाने, अब यो देशमा केही पनि हुँदैन भनेर युवाहरूले रोजगार यहाँ पाउँदैन, हाम्रो जीवन चाहिँ अब यहाँ सुरक्षित छैन भनेर मान्छेहरू विदेश जाने क्रम बढिसकेपछि त्यस कारणले अब यसरी चाहिँ हुँदैन। अब यो चाहिँ कसरी जुन यो सिस्टममा चाहिँ पार्टीहरूले बहुमत ल्याउन सक्दैन र यस्तै खेल भइरह्यो भने नेपालको विकास हुँदैन। नेपालको विकास हुनलाई बहुमतको सरकार चाहिन्छ भन्ने उद्देश्य दुईटै नेताहरूलाई परिसकेको थियो। पटक पटकको चेन्जले कहिले शेरबहादुर देउपालाई ढाँट्ने, कहिले नेकपा एमालेको हाम्रो अध्यक्षलाई ढाँट्ने, यो जुन खेल भयो यो खेलको कारणले अब के कारण थायी सरकार कसरी बन्छ त आउँदो दिनमा? जस्तै यो चुनाव प्रणाली खर्चिलो भएको छ, यसलाई कसरी खर्चिलो नहुनु, खर्चिलोबाट कसरी बढ्ने, सर्वसाधारण कसरी चुनाव लड्न सक्ने या जित्न सक्ने, अर्को कुरा यो मेजोरिटीको सरकार कसरी बन्ने, यसबारेमा नेकपा एमाले र नेकपा तपाईँ कङ्ग्रेस दुईटै पार्टी मिलेर यसमा अर्थतन्त्रको सुधारको विषयमा, त्यसपछि अब यो खर्च कसरी न्यूनीकरण गर्ने, निर्वाचन प्रणालीलाई कम खर्चिलो कसरी बनाउने, त्यसपछि हामीले अब आगामी दिनमा मेजोरिटी संसदमा कसरी आउँछ, कुनै पार्टीको थायी सरकार कसरी हुन सक्छ, यो विषयमा चाहिँ नेकपा एमाले कङ्ग्रेसले सबै पार्टीलाई यो चाहिँ राष्ट्रिय सरकारको पार्टी बनाउनुपर्छ। राष्ट्रिय सरकार बनाएपछि मात्रै यसको समाधान हुनुपर्छ, किन यसको लागि दुई तिहाई बहुमत चाहिन्छ।
ओके, तपाईँले यो भन्दै गर्दाखेरि केही आशंकाहरू बाहिर आए, भले ती आशंकाहरूभित्र चाहिँ सत्यता छ अथवा असत्य छ त्यो जान्ने कुरा अलिकता आम जनतालाई पनि हो। जुन सुशासनको पक्षमा प्रचण्ड सरकार अगाडि बढ्यो र तपाईँहरू तर्सिनु भयो, जसका कारण यो समीकरण रातारात बन्यो र अहिले एमाले र कङ्ग्रेसको सरकार छ। सत्यता छ?
त्यो सत्यता भएको भए सम्मानित सर्वोच्च अदालतबाट फैसलाबाट जब नेकपा एमालेको सरकारबाट हामी हट्यौँ, हामीले सर्वोच्च अदालतको फैसलालाई मानेर हटिसकेपछि यो देशमा 16 महिना कङ्ग्रेसको सभापतिले सरकार चलाउनु भयो शेरबहादुर देउपाले। त्यसपछि नेपाली काङ्ग्रेस र शेरबहादुर मिलेर, प्रचण्डजी मिलेर 12 महिना सरकार चलाउनु भयो। त्यतिखेर तपाईँले चाहिँ किन केही गर्नु भएन, चुप लाएर किन बस्नुभयो त? तपाईँलाई कसले रोक्दै थिए? मै नै संसदमा बोलेको छु पटक पटक, जति पनि तपाईँहरूले कुरा राखिरहनु भएको छ, आरोप लगाइरहनु भएको छ, यमनीको कुरा, के अरे तपाईँको गिरिबन्धु टीको कुरा, चाहे तपाईँको अन्य विभिन्न काण्डको कुरा गरिरहनु भएको छ, त्यो चाहिँ तपाईँहरूलाई हाम्रो पार्टीले सहयोग गर्छ, छानबिन गर्नुहोस्, कारवाही गर्नुहोस्, सुशासन क्याम्प गर्नुहोस्, हाम्रो पार्टीले सहयोग गर्छ, जुनसुकै नेता परे पनि हाम्रो पार्टीले सहयोग गर्छ भने मैले 3 पटक 4 पटक हाउसमा बोलेको छु।
गिरिबन्धुको कुरा।
त्यस कारणले उहाँहरूले प्रचारवादी मात्रै हो कि देशमा सुशासन ल्याउनलाई किन नेकपा एमाले रोक्छ?
तर एउटा कुरा एमाले माओवादीसँग फागुन 21 गते सहमति गर्दै गर्दा जुन कुरा बोलेको थियो, जसरी अगाडि बढेको थियो, रोस्टममा पुष्पकमल दाहालले बोलेको शब्द 4 घण्टासम्म छलफल गरे, होइन केही भएको छैन भन्नुभयो, कङ्ग्रेसको नेताले क्लियर बताइसक्नुभयो, अझै पनि उहाँ झुट बोल्नुभयो।
अनि
यो यस्तो किन गरे? राष्ट्रिय सहमति हो भने त छलफल गरे भए हुन्थ्यो नि, किन झुट बोलेर यस्तो गर्नुपर्छ? अगाडि माया गरेर यस्तो गरेर पछाडिबाट छुरा रोप्न पर्छ र भन्नुभयो नि उहाँले।
अब
त्यसलाई कसरी बुझाउँ त त्यसो भए?
कुरा के हो भने कुनै पनि कुरा गोप्य राख्ने हो कि कुरा फाइनल नभइकन अगाडि ल्याउने हो भने यहाँ त के छ भने उहाँ त दौडेर जानुभयो नि त पछि प्रधानमन्त्री बनिदिनुहोस् भनेर शेरबहादुर देउपालाई, उहाँको त त्यही थिए, कहिले केपी ओलीलाई प्रधानमन्त्री पनि बन्नुहोस् भन्नुभयो उहाँले, मै नै बनाउँछु छाडिदिनुहोस् त्यहाँ नजानुहोस् भनेर। त्यस कारणले यो जुन प्रकारको उहाँको विगतको चालहरू थियो नि, कहिले उहाँलाई सरकार बनाउने केपी ओलीलाई, कहिले शेरबहादुर देउपालाई सरकार बनाउने, यो अवस्थालाई देखेर यो चाहिँ सबै चिज गरिसकेपछि मात्रै हामी बाहिर ल्याउने भन्ने योजना नै हो, त्यसमा दुई मत छैन। त्यस कारणले त्यसलाई गोप्य हिसाबले काम अगाडि बढाएको, गोपनीयता नै राखेको, गोप्य नै राखेको, त्यसमा दुई मत छैन।
भनेपछि अब त्यसो भए सरकार बन्यो, सहमति गर्नुभयो, त्यो सहमति के के भारी छ दुई नेता बीच तपाईँहरूलाई आएको छ?
हामीलाई जानकारी भएअनुसार एउटा त अर्थतन्त्रको अवस्था अत्यन्त गम्भीर छ। यो अवस्थामा देशको समृद्धि हुन सक्दैन। सुखी नेपाली समृद्ध नेपाल जुन हामीले नारा लगाएको छ त्यो हुन सक्दैन। त्यसको लागि अर्थतन्त्र चाहिँ राम्रो हुनुपर्छ। त्यसको लागि तात्कालीन, मध्यकालीन, दीर्घकालीन योजना अगाडि बढाएर जानुपर्छ भनेर एक नम्बरमा त्यही हो। दोस्रो नम्बरमा भनेको अहिलेको जुन देखियो यो सरकार बनिसकेपछि कुनै पनि सरकारले बहुमत ल्याउन सकेन, चाहे उहाँहरूले गठबन्धनै बनाएर चुनाव पनि लड्नुभयो, त्यसले बहुमत ल्याउन सकेन। त्यस कारणले यो अवस्थामा चाहिँ यथास्थितिमा यो देशले आगामी दिनमा पनि बहुमत ल्याउन सक्दैन। त्यसमा राष्ट्रिय सरकार बनाएर त्यसको नेतृत्व नेकपा एमाले, नेपाली काङ्ग्रेसले गर्ने, त्यसमा सबै पार्टीलाई आह्वान गर्ने र सबैको सल्लाह अनुसार यसलाई संविधानमा आवश्यक के के हो संशोधन गर्नुपर्ने, जसले गर्दा एउटा स्थायित्व होस्, स्थिर सरकार आगामी दिनमा बनोस् भन्ने एउटा संविधान संशोधनको कुरा हो, मेन कुरा हो। अरू त तफसिलका कुरा हुन्छ, मेन कुरा चाहिँ दुईटा हो।
प्रतिपक्षले तपाईँहरू बीच भएको सहमतिलाई अपारदर्शी, लोकतन्त्रमा पनि यस्तो हुन्छ र गुपचुप हुन्छ र भन्ने खालको आरोप र पश्चगमनको आरोप लगाएको अवस्था छ।
हजुर,
तपाईँहरूलाई जानकारीमा आएको छ, आधिकारिकता त आएको छैन नि, के हो वास्तविकता भन्ने त। तपाईँहरू त्यसैमा फुरफुर गरेर उफ्रिराख्नु भएको छ, यस्तो हुन्छ र?
अनि योभन्दा पहिलेको सरकारमा पनि सहमति भएको छैन। योभन्दा पहिले जुन सरकारहरू भएको छ, चाहे त्यो कङ्ग्रेससँग भएको छ, एमाले र काङ्ग्रेस बिच भएको छ, काङ्ग्रेस र माओवादी बिच भएको छ, त्यसमा सहमति भएको छैन। त्यो सहमति गोपनीयता गोप्य थिएन पहिला, पछि प्रकाशन भयो।
प्रधानमन्त्री को हुने भन्ने चिज मात्रै गोप्य थियो, अरू त सार्वजनिकै गरिरहेको थिए नि।
हामी पनि सार्वजनिक गर्छौँ नि, हामी अब सार्वजनिक चाँडै गर्दैछौँ हामी।
कहिले गर्नुहुन्छ? होइन, जुन आरोप आइरहेछ नि अपारदर्शी भनेर, त्यसलाई पारदर्शी बनाइदिए त तपाईँहरू उम्किसक्नुभयो नि।
अब होइन होइन, पारदर्शी हामीले बनाउनु पर्छ। यसमा कुनै हामीले नराम्रो राष्ट्र जनताको लागि कुनै नराम्रो गर्ने कुरा गरेका छैन। सम्झौता मुख्य भनेको संविधान संशोधन र देशको अर्थतन्त्रलाई सुदृढ गर्ने कुरा नै हो।
यो तपाईँहरू बोलिराख्नु भएको छ, तर गोप्य सहमति त के छ के छ?
अब त्यो कुरा हामी अगाडि ल्याउँछौँ। अब उहाँहरूले आरोप लगाइरहनु भएको छ के भने महान क्रान्तिकारी कुरा गरिरहनु भएको छ, त्यो गलत कुरा हो, त्यस्तो कुरा होइन कि उहाँहरूको भनाइ 46 सालतर्फ जान्छ।
पक्का त्यसो भए बेइमान छैन त, बेइमानी छैन त?
छैन छैन छैन, उहाँहरूको त आरोप त
उहाँहरूले भन्नु भएको छ नि जसरी तपाईँहरूलाई बेइमानी भनेर लुकाएर सहमति गरेर गोप्य रूपमा कोठामा त पनि रातिमा बसेर कस्तो कस्तो भाषा प्रयोग गर्नुहुन्छ नि त उहाँहरू। मैले त्यही भएर यो प्रश्न गरेँ।
उहाँहरूको पीडा बोलेको हो, अरू केही होइन। त्यो तपाईँको सार्वजनिक चाँडो हुन्छ, थाहा हुन्छ।
ओके, त्यसो भए अहिले जो कार्यकारी हुनुभएको छ तपाईँको नेतृत्व, सबैलाई आशा जगाउने के नहुने कुरोलाई पनि हुन्छ भनेर ए होला त नि भन्ने जुन आशा हुन्छ नि, हिजो प्रधानमन्त्री केपी शर्मा ओली अलिकता निराश देखिनुभयो। जुन आशा उत्साहमा जनतामा उहाँ भर्नुहुन्थ्यो, उहाँ बोल्दाखेरि सबैलाई हौसला हुन्थ्यो, उहाँमा त्यो चौथो कार्यकालको यो प्रधानमन्त्री बन्दै गर्दा त्यति त्यो उत्साह, त्यति खालको त्यो खालको जुन पहिलो दोस्रो तेस्रोमा आउँदा जुन खालको चार्मिङ ओलीमा थियो, यो चौथो कार्यकालमा आउँदाखेरि साँच्चै उहाँले पहिलो पटक एकदम निराशाको कुरा गर्नुभयो। किन यस्तो भयो?
अब देशैको अवस्था गम्भीर छ भने अनि प्रधानमन्त्री यसमा खुसी हुने कुरा हुँदैन कि देशको अवस्था त गम्भीर छ नि, अर्थतन्त्रको अवस्था त गाली लाग्दो अवस्था छ कि। अब यसलाई त चुनौती छ। अहिले भनेको प्रधानमन्त्री बन्ने कुरा भन्दा पनि यो अर्थतन्त्रको अवस्था कसरी सुदृढ गर्ने, यो मुलुकलाई कसरी आगामी दिनमा सुदृढ गरेर अगाडि लग्ने चुनौती हो कि अहिले।
तपाईँले अर्थतन्त्र भन्दै गर्दा उहाँले के भन्नुभएको छ भन्दाखेरि प्रशंसा गर्न लायकको केही पनि छैन, त्यस्तो निराशाको कुरा गर्नुभयो कि पहिलो पटक केपी शर्मा ओली, जबकि तेस्रो कार्यकाल हामी हेरेका छौँ, दोस्रो कार्यकाल उहाँको हामी हेरेका छौँ, त्यो पहिलो कार्यकाल हामी उहाँको हेरेका छौँ, र जुन किसिमको उत्साह उहाँमा हुन्थ्यो, जुन किसिमको डेडिकेसन उहाँमा हुन्थ्यो, त्यो खालको डेडिकेसन, त्यो खालको उत्साह यो भाषाले के गर्छ, कस्तो सङ्केत गर्छ?
अब यो
अर्थतन्त्र मात्रै हो र उहाँ भन्नुभएको छ प्रशंसा गर्न लायकको केही पनि छैन।
अब यसमा भनेको अर्थतन्त्र लगायत देशकै अन्य कुरा हुन्छ, एउटै कुरा त छैन नि। राष्ट्र चलाउनलाई धेरै फ्याक्टरहरू चाहिन्छ नि त्यहाँ। त्यसमा उत्साहजनक कुरा त वास्तवमा छैन अहिले, प्रचारबाजी मात्रै छ। प्रचारबाजी मात्रै भएको हुनाले उत्साहित हुनुपर्ने कुरा छैन। हेर्नुहोस्, केपी ओली भनेको पूर्व प्रधान, अहिलेको हाम्रो सम्माननीय प्रधानमन्त्रीजी भनेको अत्यन्त साहसी व्यक्ति हो। तपाईँ यो जतिखेर नेपालमा नाकाबन्दी लागेको थियो विगतमा,
त्यो विगत भयो, मैले अहिले वर्तमानको कुरा गर्दैछु।
त्यही त मैले भनेको
साँच्चैकै भद्रगोल लठालिङ्गै भएको अवस्था हो त? त्यसो भए निराश हुनुपर्ने नै अवस्था हो त?
अर्थतन्त्रको अवस्था त निराशाजनक छ कि यो अवस्थामा देशकोले गति लिन सक्दैन। अहिले तपाईँको 60 अरब रुपियाँ ठेकदारहरूको बाँकी छ। पटक पटक उहाँहरूले अब छलफल गरिरहेछ ठेकदारसँग, पैसा बुझाउँछु भने बुझाउन सकेको छैन। अहिले 57% मात्रै विगतमा सरकारले 57% मात्रै तपाईँ त्यही त 57% पैसा मात्रै पुँजीगत खर्च भएको छ, बैङ्कमा पैसा पैसा थुप्रेर बसेको अवस्था छ।
पैसा ब्याङ्कमा थुप्रिराखेको छ।
त्यसैले अहिलेको हाम्रो अर्थमन्त्रीले सम्माननीय प्रधानमन्त्रीको निर्देशनमा बुद्धि व्यापारीहरूसँग, अर्थविदसँग, उद्योगपतिसँग छलफल गरेर मौद्रिक नीति ल्याउन खोजिरहेछ। कसरी अब यो मुलुकलाई चलायमान बनाउने। यो सरकार आएपछि अलिकति उत्साह बढेको छ। त्यस कारणले अहिले धेरै चुनौतीको चाङहरू थुप्रेको छ, जसलाई चाहिँ हामीले अगाडि बढाउनलाई केही दिन लाग्छ। तात्कालीन, मध्यकालीन, दीर्घकालीन योजनाका साथ अगाडि बढ्नुपर्छ। कठोर तपाईँले नीति अख्तियार गर्नुपर्छ अर्थतन्त्रमा।
अब त्यसो भए तपाईँहरूले भन्नुभएको थियो नि, प्रचण्डले यता खेलाए उता खेलाए, तेस्रो दल हाबी भयो, साना दलले गर्नु गरे, ठुला दल हामी हेरेको हेरै भयौँ, अब हामी मिल्यौँ, हामीले गर्छौँ, हैन? यो भन्दै गर्दाखेरि तपाईँहरूलाई चुनौती पनि छ, चुनौतीसँगै खतरा पनि छ।
हजुर,
यो प्रश्न गरेँ भने म सही हुन्छु?
अब खतरा के छ भन्नुभयो भने भन्ने हो,
खतरा, प्रचण्डले केही गरेन, यसले हामीलाई खेलायो मात्रै, देश अहिले भनिराख्नु भएको छ नि प्रधानमन्त्रीले, केही पनि भएन। अब तपाईँहरूले गर्नुहोस् न त, गर्नुहुन्छ? यदि गर्न सक्नु भएन भने तपाईँहरू त मिसन 84 हिँड्नु भएको छ, म त्यहाँको खतरा कुरा गर्दैछु। यदि तपाईँहरूले पनि सक्नु भएन भने देश कहाँ जान्छ? केही सोच्नु भएको छ?
सोचेको छौँ हामीले, सोचेरै गएको हो नि।
सोचेरै जानु भएको छ, सम्भव छ भनेर जानु भएको छ, गराउनुहुन्छ?
हजुर, छ कुर्सी हामी गर्छौँ,
प्रधानमन्त्री निराशाका कुरा गर्नुहुन्छ, आशा जगाउने कुरा गर्ने मान्छे अहिले निराशाको कुरा गरिराख्नु भएको छ। विगतको सरकारले केही गरेन भनेर तपाईँहरू जोडिनु भएको छ, त्यो पनि संसदको सबैभन्दा ठुला दुई दल सरकारमा छन्, जनताले विश्वास गरेका दल। यदि तपाईँहरूले सक्नु भएन भने, सक्नुहुन्छ हाम्रो आशा छ, हामी विश्वासमा छैनौँ, यदि सक्नु भएन भने 84 के हुन्छ सोच्नु भएको छ?
सोचेका छौँ हामीले।
त्यसका लागि प्लानिङ के छ? अब मौद्रिक नीति आउँदैछ, आज केही आशा जगाउनुहुन्छ कि? त्यो पनि आशा छ हामीमा। अब तपाईँहरूको न्यूनतम साझा कार्यक्रम पनि आउने होला। कसरी अगाडि बढ्दै हुनुहुन्छ मलाई बताउनुहोस् त। चुनौती र खतराका बीचमा तपाईँहरू कसरी अगाडि बढ्दै हुनुहुन्छ?
सम्भव कसरी छ भने विगतमा तपाईँले देशमा आगो बलिरहेको बेला, मधेस आन्दोलन बलेको बेला, देशमा आगो बलेको बेला उहाँ प्रधानमन्त्री हुनुभयो। उहाँले त्यत्रो मधेस आन्दोलनलाई भारतसँग वार्ता गरेर तपाईँलाई नाका खुलाउने काम गरे। चुनौतीको, उहाँ त चुनौतीको सामना गर्न सक्ने साहसी नेता उहाँ। चाइनासँग त्यत्रो तपाईँको पारवन सन्धि, व्यापार सन्धि केही भएको थिएन, त्यसलाई गर्यो।
त्यही त भइसक्यो।
विगतको टेलरहरू भनेका गरेका कामहरू तपाईँको बहुदल आइसकेपछि सबै पार्टीको नेताहरू, काङ्ग्रेस, माओवादी सबैले नेतृत्व गर्यो, सरकारमा प्रधानमन्त्री बन्यो। तर लिपुले, कालापानी, लिम्पिया, धुरा कसैले पनि नेपालको नक्सा बनाउन सकेका थिएन, पहल गर्न सकेका थिएन। इजिपीको कुराहरू गर्नुभयो, 1950 को सन्धि लिएर नाका कसरी, त्यसपछि आवत जावतका कुराहरू, तस्करीका कुराहरू, डुबानका कुराहरू, कटानका कुराहरू, धेरै कुराहरूलाई चाहिँ कसरी समाधान गर्ने भनेर इपिजिपको एउटा कमिटी पनि बन्यो, प्रबुद्ध वर्ग बुझाएको छैन।
प्रतिवेदन अहिलेसम्म बुझेको अवस्था छैन राष्ट्र प्रमुखहरूले।
उहाँको पालामा धेरै चुनौतीको सामना उहाँहरूले गर्नुभएको छ, त्यो इतिहास साँची छ। अहिलेको कुराहरू सबभन्दा पहिले एक नम्बरमा त अर्थतन्त्रकै कुरा आउँछ। जबसम्म अर्थतन्त्र तपाईँ बन्दैन, सुखी नेपाली समृद्ध नेपाल हुनै सक्दैन।
ओके,
त्यसको लागि सबैभन्दा पहिले तपाईँले देखिहाल्नुभयो, आज मौद्रिक नीति आउँदैछ, 2 दिनमै आउँदैछ। योभन्दा पहिलेको सरकारले कति दिनमा मौद्रिक नीति ल्याए, अहिले तत्कालै 2 दिनमै तपाईँको मौद्रिक नीति आज आउँदैछ। उद्योगपति, व्यापारी, अर्थतन्त्रको अवस्था कसरी सुदृढ गर्ने, तत्काल कसरी अगाडि जाने भनेर आज आउँदैछ। त्यसबाट पनि तपाईँ केही सुरुवात हुँदैछ। र तपाईँले अहिले जुन कति हिजो कति पर्सेन्ट उकालो लागेको थियो हाम्रो उसको
के को
अर्थतन्त्रको के अरे उप बजार क्या के भन्छ त्यसलाई, हाम्रो उकालो लागेको छ नि सेयर बजार 60,
सेयर बजार, त्यो त हरियाली नै भयो नि, हरियाली नै भयो नि।
हजुर त्यो सेयर बजार पनि उकालो लाग्ने काम भएको छ कि। त्यस कारणले गर्दा हामीले के देखेका छौँ, हुने बिरुवाको चिल्लो पात नहुने बिरुवाको खोस्रो पात भन्छ नि, हाम्रो त्यो चाहिँ अगाडि बढ्छ। सबभन्दा पहिले हामी अर्थतन्त्रको अवस्थालाई सुदृढ गर्छौँ, पहिले तात्कालीन, मध्यकालीन, दीर्घकालीन योजनाका साथ अगाडि बढ्छौँ।
पहिला
त्यसपछि हामी के गर्छौँ भने राष्ट्रिय सरकार हामीले अब अहिले सरकारमा हामीले समर्थन पनि दिएका छ, सबै दलसँग हामी वार्ता गर्दैछौँ, हामी त्यो ओपन गर्छौँ जुन हाम्रो सम्झौता भएको छ। ओपन गरिसकेपछि सबै दललाई विश्वासमा लिएर, यहाँका बुद्धिजीवीहरू, यहाँको विद्वानहरू, अर्थविदहरू सबलाई विश्वासमा लिएर हामी त्यसपछि यो देशको सुदृढीकरण गर्नलाई अर्थतन्त्रको र यो स्थायित्व स्थिर सरकार बनाउनलाई हामीले कसरी के योजनाका साथ अगाडि बढ्ने आगामी दिनमा, त्यसतर्फ हाम्रो सरकार चाहिँ अगाडि बढ्छ र सबलाई, सबै पार्टीलाई विश्वासमा लिएर बस्छ। इभेन माओवादीलाई पनि हामी विश्वासमा लिएर बढ्छौँ, सबै पार्टीलाई विश्वासमा लिएर बढ्छौँ, सबैको सहमतिबाट हामी संविधान संशोधन गर्छौँ। त्यसलाई कसैलाई हामीले पाखा लगाउने कुरा छैन। यसमा सबै दलको लगभग हामीले सहमतिका साथ संविधानमा संशोधन गर्छौँ। यसलाई हाम्रो आग्रह छ, यसमा चाहिँ विश्वास नगर्ने, भरोसा नगर्ने कुरा यो सरकारलाई नगरौँ। अहिले हामीले राष्ट्र अत्यन्त सङ्कटमा भएको बेलामा प्रधानमन्त्री मिलेका छन् बाध्यताले, यसलाई सबै पार्टीले सहयोग गर्नुपर्छ।
दुई ठुला दल मिलेका हुन्।
राष्ट्रलाई सबैको जिम्मेवारी हो। कुर्सी देश रह्यो भने मात्रै प्रधानमन्त्री राष्ट्रपति बन्ने हो कि देश र जनताको लागि हामीले काम गर्ने हो भने पार्टी स्वार्थ चाहिँ छोड्नुपर्छ कि उहाँहरूले संविधान संशोधन राष्ट्र जनताको हितमा राम्रो छ भने, ठिक छ भने उहाँले समर्थन किन नगर्ने? के नेपाली कांग्रेस र एमाले मिलेर राष्ट्र देशको लागि अहिलेको संविधान संशोधन गर्छु भने हाम्रो संविधानको व्यवस्था पनि छन् संशोधनको, 10 वर्षमा पुनरावलोकन गर्ने पुगेको छैन।
10 वर्ष पुग्यो र
हामी गृह कार्य गर्दा गर्दै पुग्छ 10 वर्ष, अर्को वर्ष। अनि हामीले देश र जनताको पक्षमा छ संविधान संशोधन छ भने हामीलाई किन सबै पार्टीले समर्थन नगर्ने? जस्तै हामीले लिपुले कालापानी लिम्पियाधुरालाई हाम्रो देशको नक्सामा ल्याउने, यो हाम्रो राष्ट्रको कुरा, हाम्रो देशको भूमि हो, हामीले प्रयोग गरिरहेछौँ भनेर हामीले जुन प्रकारको अगाडि बढायौँ, सबै पार्टीहरूले
जारी पनि गर्यौं। यसमा त तपाईहरुलाई एउटा कमेन्ट छ, यस होइन, पख्नुहोस्, चुच्चे नक्सा ल्याउनु भयो, 79 को स्थानीय तहको निर्वाचन भयो, लिपुलेख लिम्पियाधुरामा स्थानीय चुनाव भयो नेपालको तर्फबाट, जनताले मत खसाले,
सबै पार्टीले हामीले सहयोग गरे गरेन? हजुर हजुर, किन म त खसाइरहेको छ नि त।
नेपाली जनताले नेपालको स्थानीय तहको सदस्य चुनेको छ, प्रत्यक्षतर्फ संसदीय निर्वाचनमा, संघीय निर्वाचनमा उपस्थिति जनाएका छन्।
हाम्रो त सुन्न, हाम्रो त नक्सामा पनि छ, भोटर लिस्टमा पनि छ, त्यहाँको जनताले भोट हालिरहेकै छ। भूमि प्रयोग उनीहरूले बाटो बनाएको कुरा मात्रै हो कि कहाँ प्रयोग गरेको छैन हामीले।
त्यसो भए लिम्पियाधुरा, लिपुलेख, कालापानी त्यो को कति नम्बर क्षेत्र पर्छ नेपालको? कुन जिल्लाको कति नम्बर क्षेत्र पर्छ?
यो तपाईँको महाकालीमा पर्छ।
महाकालीमा पर्छ। कुन जिल्लामा पर्छ?
कुन जिल्लामा
निर्वाचन कुन जिल्लाको कुन कति निर्वाचन क्षेत्रमा पर्छ?
यो कति निर्वाचन क्षेत्रमा पर्छ भन्ने मलाई अहिले यकिन छैन।
ओ छैन।
हजुर
नक्सा ल्याउनु भयो, त्यसमा एकदम हामी खुसी छौँ, तर प्रयोग त गर्नु पर्यो नि।
हजुर, ठिक छ। प्रयोग
मैले यहाँ कुनै देशको नक्सा बनाएर यो मेरो भयो भन्नु र एउटा केटाकेटीले नक्सा मात्रै टाँसेर त्यसको उपयोगै गर्न पाउँदैन भने हामी ल्यायौँ भनेर किन तपाईँहरू फुर्ती जारी राख्नु भएको छ?
हाम्रो हाम्रो सरकार गइसकेपछि हामीले बारम्बार नेपाली काङ्ग्रेसको त्यति बेला शेरबहादुर देउपा हुनुहुन्थ्यो, त्यसपछि प्रचण्डजी हुनुभएको थियो प्रधानमन्त्री, हामीले त्यही कुरा भनिरहेको थिएँ नि त, तपाईँहरू बसेर प्रमाणको आधारमा अब वार्ता अगाडि बढाउनुहोस् भनेर त भनिरहेको थिएँ। हाम्रो सरकार त त्यति बेला गयो परमादेशको कारणले।
अब हुन्छ, अब हुन्छ,
हुन्छ हाम्रो, किन हुँदैन, एकदम त्यसमा हाम्रो सरकार प्रतिबद्ध छ, हुन्छ।
अब हुन्छ।
अब हामीले थालेको कुरा हो, हामी इपिजीको कुरालाई पनि अगाडि बढाउँछौँ, त्यो नेपालको हितमा छ। 1950 को सन्धिको कुरा छ, इन्डियाको अम्ब्रेलाभित्र हामी भनेर 1950 को सन्धिमा छ सम्झौता भएको, राष्ट्रघाती सम्झौता हो। त्यो तमाम कुरालाई हामी के गर्छौँ भने अगाडि बढाउँछौँ, छलफल गर्छौँ। हामीले दुई तिहाई बहुमतबाट सर्वसम्मतले निर्णय गरेको कुरालाई हाम्रो भूमि हो किन गर्दैनौँ, त्यो गर्छौँ हामी।
प्रयोग गर्नु पर्यो कि उपभोग गर्नु पर्यो
त्यो प्रयोगको लागि, त्यो उपयोगको उपभोग गर्नैकै लागि त हामी प्रमाण लिएर उहाँहरूसँग वार्ता गर्न अगाडि बढ्छौँ हामी। र 1950 को सन्धि लगायत सीमा विवाद, सीमा डुबान, नेपाल डुबान भइरहेछ, कटान भइरहेछ।
भनेको तपाईँले एउटा कुरा भन्नुभयो, लिम्पियाधुरा लिपुलेख कालापानी जुन हामीले लिएर आयौँ, हाम्रो नक्सामा राख्यौँ, तत्कालीन समयमा केपी शर्मा ओलीले गर्नुभयो र त्यसपछि अगाडि किन बढ्न सकेन त?
हामीले वार्ताका लागि आह्वान गऱ्यौँ, नेपालमा एक चरण वार्ता पनि बस्यो, त्यसपछि उहाँहरूले अगाडि बढाउनु भएन, उहाँहरूलाई त कुर्सी प्यारो छ देशभन्दा, जनताभन्दा। त्यसैले यो नेकपा एमाले थाल्ने गरेको हाम्रो नेतृत्वमा हामी फेरि थाल्ने गर्छौँ। यो कुरालाई दृढताका साथ अगाडि बढाउँछ। हाम्रो लागि कुर्सी ठुलो होइन कि सरकार ठुलो होइन नि, हाम्रो लागि देश र जनता ठुलो। तपाईँ एकदम साँच्ची हो, मान्छेको व्यवहार भनेको।
साँच्चै हो त? एकजना भारतीय विश्लेषकले भन्नुभएको थियो कि उपल्लो तहका नेताहरूले आफ्नो सत्ता र कुर्सी भन्दा बाहिर नजाँदाखेरि देशमा यस्तो खालको परिस्थिति आइरहेको छ नेपालमा। उहाँ नेपाल जानकारै हुनुहुन्छ, उहाँले त्यो खालको अभिव्यक्ति दिनुभएको छ कि हामी स्टन्टबाजी प्रोपोगन्डामा हामी बढी रमाउँछौँ र जनतालाई गुमराहमा पार्छौँ, तर रियालिटीमा हामी अलिक फरक छौँ, जसका कारण नेपालमा राजनीति उथल पुथल भइरहेको छ।
अनि हाम्रो लागि त हामीलाई थाहा थियो नि कि यो तपाईँको जुन लिपुले कालापानी लिम्पियाधुराको कुरा उठाइसकेपछि, संसदबाट पास गरिसकेपछि हाम्रो सरकारलाई हटाउनलाई प्रयास हुन्छ, यो सरकार हट्न सक्छ भनेर हामीलाई त रिपोर्टिङ गर्नुभएको थियो त हाम्रो पार्टीको पूर्व सामान्य प्रधानमन्त्रीज्यूले। हामीलाई थाहा थियो, जानी जानी हामीले गरेको हो।
तत्कालीन समयमै गर्नुभएको थियो नि त।
हामीले प्रधानमन्त्री हुँदा हुँदै गरेको।
भनेपछि अहिलेको जुन यो समीकरण तपाईँले भन्नुभयो कि प्रचण्ड भारत गएर आइसकेपछि जुन किसिमको तिगडम सुरु भयो त्यसमा एमाले थाहा पायो र कङ्ग्रेस र एमाले मिले भनेको जति पनि यहाँ परिवर्तनहरू हुन्छन् जुन किसिमको आवश्यकताहरूको लागि केही न केही बाह्य खेलहरू हुन्छन् भनेको यो विषयमा कांग्रेस एमाले मिल्दै गर्दा अहिले पछिल्लो समयमा मन्त्रीहरू नियुक्त भइसकेपछि भारतीय राजदूतले कङ्ग्रेसका मन्त्रीहरूलाई भेट्नुभयो। अब हेर्नुहोस् है, हामीले बुझ्न खोजेको के हो भन्दाखेरि आम जनतालाई बुझाइदिनुहोस्। तपाईँले भन्नुभयो नक्सा पास गरिसकेपछि तत्कालीन समयमा तत्कालीन प्रधानमन्त्रीले अब मलाई यो सत्ता बहिर्गमन गराउन सक्छन् है भनेर तपाईँहरूलाई ब्रिफिङ गर्दै गरेको अवस्था र अहिलेको अवस्थालाई हेर्दाखेरि बाह्य तत्त्व सन्तुष्ट हो जस्तो त छैन।
अब कसैलाई खुसी पार्न र कसैलाई रिझाउन हामीले सरकारमा अहिले अगाडि बढायो होइन कि हामीले आफ्नो स्वार्थ हेर्ने कि अरू देशको स्वार्थ हेर्ने होइन।
होइन।
हामीले दुईटै मित्र राष्ट्रहरूलाई समदुरीमा राखेर हाम्रो देशको विकासको लागि दुवै देशसँग कसरी विश्वासमा लिएर हामी कसरी बढीभन्दा बढी विकास गर्ने त्यसतर्फ लाग्ने हो कि हाम्रो दुईटै देश हाम्रो लागि बराबर हो। हामी उनीहरूसँग राम्रो व्यवहार गरेर मिलेर जान चाहन्छौँ कि हामीले त आफ्नो अधिकार खोज्ने हो नि। हामीले इपिजी किन गर्यो भने दुई देशको सम्बन्ध जबसम्म बन्दैन, राम्रो हुँदैन, तबसम्म हामीलाई जुन प्रकारले भारतसँग विकासका कुराहरू लगायत अन्य कुरा सहयोग लिनुपर्ने त हुन सक्दैन। सबभन्दा पहिले हामीले सम्बन्ध सुधार गर्नुपर्छ। इपिजीका कुराहरू हामीले रिपोर्ट चाहिँ सर्वसम्मत पास भएको छ, त्यो रिपोर्ट ल्याइसकेपछि त्यो कार्यान्वयन भएपछि दुई देशबिच चाहिँ एउटा तपाईँको अझ समझदारी हुन्छ, विश्वास हुन्छ र दुई देशबिच विकास गर्नलाई सबभन्दा पहिले हामीलाई विश्वास चाहिन्छ।
ओके, त्यसो भए त्यो विश्वास दुई देश बीचको एउटा पाटो भयो, आन्तरिक विश्वास, त्यो पनि पोलिटिकल्ली राजनीतिक बजारमा जसको भाउ बढी हुन्छ, तरकारी बजारमा भाउ अलि सस्तो भयो भने चाहिँ राम्रोसँग बिक्छ, बोल्यो भने पिठो पनि बिक्छ, चामल बिक्दैन नबोल्नेको। अब यो राजनीतिक बजारमा, नेपालको राजनीतिक बजारमा कसले कसलाई पछार्ने भन्ने खेल त चलिराखेको छ। भनेको मङ्सिर 2079 को मङ्सिर 4 भन्दा अगाडि भएका गठबन्धन पुस 10 मा आउँदाखेरि 81 बालकोट पुगे, बालकोटबाट फेरि पुस 26 मा आउँदाखेरि फेरि बुढानीलकण्ठतिर आए, त्यसपछि घुम्दै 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 फेरि फागुन 21 गते आयो, फेरि बालकोट पुगे। फागुन 21 गते 80 को फागुन 21 गते बालकोट पुगेको, त्यसपछि बालकोट र खुमलटार बालुवाटार मिलेको अवस्थामा फेरि अहिले असारको 17 गते राति फेरि बालकोट र बालुवाटार मिले। अब यो बालकोट र बालुवाटार मध्येबाट अब खुमलटार पुगेको फेरि बालुवाटारतिर जान्छ कि खुमलटारतिर जान्छ कि बालकोटतिर जान्छ कि बुढानीलकण्ठतिर जान्छ भनेको खेलो त यही हो होइन र? खुमलटार, बालकोट र बालुवाटार। अहिले बालकोट र बालुवाटार के अरे बुढानीलकण्ठ मिलेको अवस्था छ। खुमलटार बुढानीलकण्ठ जान्छ कि फेरि बालकोट जान्छ कि केही हुने सम्भावना त्यस्तो खालको स्थिति आउन्न? हामी कांग्रेस एमाले पक्कै मिलेका हौँ, हामी 84सम्म स्थिर सरकार दिन्छौँ भनेर अडी कसेर बोल्दै गर्दाखेरि त्यो सम्भावना छ कि छैन? विश्वास दिलाउन चाहनुहुन्छ?
हिजोको जस्तो अवस्था छैन। जनताहरूले नजिकबाट निहालिरहेछ कि कङ्ग्रेसले के गर्दैछ, एमाले के गर्दैछ, यो कुर्सीको लागि हो कि देश र जनताको लागि भनेर सूक्ष्म तरिकाले हेरिरहेछ।
यस।
यदि यसले हामीले जुन जनताको आशा र भरोसा हामीले जगाउने काम गरेनौँ र राष्ट्र जनताको लागि हामीले काम गर्न सकेनौँ भने जनताले दुईटा ठुला पार्टीलाई पनि भोलिका दिनमा तपाईँलाई मिसन 84मा फेरि पनि पहिलो पार्टी बनाउने कुरा भोलि नआउन सक्छ कि।
मैले त्यो अघि खतराको कुरा गरेको थिएँ नि, मैले त्यो हो।
त्यस कारणले हाम्रो लागि अत्यन्त चुनौती हो कि अहिले भनेको राष्ट्र जनताको लागि काम गर्ने हो कि जुन जनतामा निराशा छ, ओहिरो लागिरहेछ, विदेश जाने लर्को लागिरहेछ युवाहरू, जुन भविष्यको देशको कर्णधारहरू गइरहेछ, त्यसलाई कसरी रोक्ने, रोजगारी कसरी वृद्धि गर्ने, यहाँको अर्थतन्त्रको सुदृढीकरण कसरी गर्ने, जनतालाई कसरी आशा जगाउने, त्यो कुरातर्फ दुईटा पार्टीले ध्यान दिएन भने भोलिका दिनमा हामीलाई त्यसले ठुलो क्षति पुर्याउँछ। त्यस कारणले हामीले यसलाई हाम्रो अगाडि चुनौती पनि छ, अवसर पनि छ। हामी अहिले चाहिँ राष्ट्र जनतालाई कसरी अर्थतन्त्रको सुदृढीकरण गर्ने,
हो, तपाईँले भन्नुभयो नि जनताले सूक्ष्म रूपमा निहालिराखेको छ। विपक्षी दलहरू, साना दलहरू भन्दैछन् अपराधको ढाकछोप गर्न रातारात सत्ता परिवर्तन गरे, कांग्रेस एमाले मिले, फाइलहरू जुन खोलिएका थिए ती फाइलहरू अगाडि बढ्छन् कि बढ्दैन हामी निगरानीमा छौँ भनेको सुशासनको कुरा र भ्रष्टाचार नियन्त्रणको कुरा जुन तपाईँहरू बोलिराख्नु भएको छ, देश बर्बादतर्फ गयो, अवस्था परिवर्तन भएन भनेर प्रधानमन्त्रीले जुन भनिराख्नु भएको छ, अब कांग्रेस एमालेलाई दुईटा चुनौती छ, सुशासन र भ्रष्टाचार नियन्त्रणको। जुन कुराहरू अगाडि बढेका छन् तिनीहरूलाई निरन्तरता पाउँछ कि पाउँदैन?
हामीले सुशासनको लागि हामी एकदम सुशासन क्याम्प गर्नु, निरन्तरता हामी दिन्छौँ, त्यसमा दुई मत छैन। तर के भने यो प्रचारबाजी हामी गर्दैनौँ कि काम गरेर देखाउँछौँ। उहाँहरूले प्रचारबाजी गरेको, तपाईँ 16 महिना हुनुहुन्थ्यो सरकारमा, केही गर्नु भएन। तपाईँ 12 महिना सरकारमा हुनुहुन्थ्यो, केही गर्नु भएन। अनि फाइल खोल्यो भने चाहिँ कुन फाइल खोल्यो उहाँले? सुनकाण्डको हामीले महिनौ दिनको आन्दोलनपछि बनायो होइन, त्यसमा सबै माओवादीका मान्छेहरू देख्नु भएन, कोही अरू पार्टीको देख्नु भयो त? अनि तपाईँ अरूको फाइल खोल्नुहुन्छ, तपाईँको क्यान्टोनमेन्टको फाइल खोल्दैन?
खोल्नुहोस् न त, अहिले त मौका छ त।
त्यही त हामी चाहिँ नाराबाजी लगाउँदैनौँ कि यो खोल्छौँ त्यो खोल्छौँ, उहाँहरूले खोलेकै होइन कुनै।
होइन, उहाँले त 25वटा फाइल छ, स्ट्यान्ड बाई छ भन्नुभयो त।
अनि किन खोल्नु भएन? तपाईँ 12 महिना सरकारमा थियो, कङ्ग्रेस र माओवादी किन खोल्नु भएन? एमाले विरोधमा त खोल्नु पर्थ्यो, हामीलाई नङ्ग्याउनु पर्थ्यो, जनताको सामने देखाउनु पर्थ्यो, किन गर्नु भएन? त्यति बेला केही गर्नु सक्नु भएन। 16 महिना सरकार थियो, तपाईँले शेरबहादुर देउपाजीको केही गर्न सक्नु भएन। अनि सरकारबाट हटेपछि फाइल खोल्यो भन्छ। फाइल तपाईँले के खोल्नु भएको? मैले त खोलेको थाहा छैन। के खोल्नु भयो फाइल? खै के खोलेको छ मैले त थाहा छैन त हामीलाई, कुन फाइल खोल्नु भयो?
जुन फाइल प्रक्रियामा छन्, कानुनी प्रक्रियामा, तपाईँ त कानुन मन्त्री पनि भएको मान्छे, निरन्तरता दिन्छौँ?
अनि त्यसलाई हामीले के एमाले त्यो फाइल चाहिँ रोक्नुहोस् है, त्यसलाई बन्द गर्नुहोस् भनेर चाहिँ हामीले त्यो बन्द गर्छौँ त्यसलाई, त्यो त प्रोसेसमा छ
होइन, उहाँले त त्यही भन्नुहुन्छ त।
उहाँहरू यो प्रचारबाजी मात्रै हो कि उहाँले गर्ने भए उहाँले यसको लागि एउटा उच्च स्तरीय टोली बनाएर कुन कुन फाइल हो अध्ययन गरेर कारवाही गर्ने फाइल कुन हो सबै अध्ययन गरेर बढाउनु पर्थ्यो नि त। त्यो एमाले रोक्न गएको थियो र अनि जाने बेलामा फाइल खोल्यो भने चाहिँ यो प्रचारबाजी नगरे हुन्छ कि जनताले पत्याउँदैन तपाईँलाई।
हो, पत्याउँदैन।
भएका कुरालाई निरन्तरता दिइसकेपछि तपाईँहरू पनि विश्वासपात्र हुनुहुन्छ जनताको लागि, होइन त? विश्वासिलो दल हुनुहुन्छ।
नेकपा एमाले एकदमै विश्वासिलो पार्टी हो, जनतामा आधारित पार्टी हो।
एमाले मात्रै नभन्नुहोस् कि अहिले त सत्ता सहकारी कङ्ग्रेससँग पनि छ तपाईँहरूको।
हाम्रो पार्टीको हामीले जिम्मा लिने हो, काङ्ग्रेस हो काङ्ग्रेसले जिम्मा लिने हो। हाम्रो पार्टी त्यसमा दृढ छ, आफ्नो आफ्नो पार्टी दृढ हुन्छ कि
ए भनेको त्यही भएर अहिले मान्छेहरूले के भनेका छन् भन्दाखेरि मन्त्रालय बाँडफाँड पनि त्यही अनुसार गरिराख्नु भएको छ। गृह मन्त्रालय, परराष्ट्र मन्त्रालय, भौतिक पूर्वाधार मन्त्रालय, कसलाई कहाँ कहाँ कुन कुन दललाई कस्तो सेटिङ मिलाउनलाई गरे भन्छन् कि आरोप त्यस्तो लगाउँछन्।
होइन। कुरा के भने प्रधानमन्त्रीमा भोलि हाम्रो पूर्व प्रधानमन्त्री शेरबहादुर देउपाजी हुनुभयो भने प्रधानमन्त्री, उहाँलाई कम्फर्टेबल हुने कुन कुन चाहिन्छ हामीले दिनुपर्छ। अहिले तपाईँको हाम्रो पार्टीका श्रद्धेय अध्यक्ष हुनुहुन्छ प्रधानमन्त्री, उहाँलाई कम्फर्टेबल हुने कुन कुन हो दिनुपर्छ कि सरकार हुँदाखेरि त्यो स्वतः दिनुपर्छ, त्यसमा दुई मात्रै छैन नि।
ओके।
हामीले त त्यसमा
भनेको निर्धक्क मजबुत भन्छ नि, आजभोलि आउँछ नि पुरै मजबुत सिमेन्ट टाइपको, कुनै खालको अप्ठ्यारो बाढी भेल बाढी जे आए पनि अप्ठ्यारो नपर्ने किसिमको मजबुत समीकरण बनेको हो त अहिले त्यसो भए
अहिलेको विशेष परिस्थितिमा विशेष प्रकारको बनेको हो। हिजो सरकार टिकाउन बनेको थियो,
होइन? त्यसको म्याटेरियल के छ त्यस्तो विशेष प्रकारको मेटेरियल बन्यो?
सुन, हिजो सरकार टिकाउन बनेको थियो, आज देश बनाउनलाई हामीले सरकार बनाएको हौँ।
ओके, खुब ओके।
फरक छ।
त्यसो भए अब एउटा कुरा, तपाईँहरूलाई एउटा जिम्मेवारी छ, दुई देशका दुई ठुला दल मिलेको अवस्थामा संविधान संशोधनका लागि आधार निर्माण तपाईँले अघि कुरा गरिसक्नुभयो, सुशासनको कुरा पनि तपाईँ गरिसक्नुभयो, हामी अगाडि बढ्छौँ। दूरगामी कानुनहरू निर्माण गर्नुपर्ने आवश्यकता छ। प्रधानमन्त्री कति पटक हुन पाउने? यहाँ त 5-6 पटक, 4 पटक, 3 पटक भएको अवस्था छ। संसारमा हेर्ने हो भने 2 पटकभन्दा बढी कार्यकारी लिएको अवस्था छैन। राष्ट्रपतिको 2 पटक भन्ने छ। सांसद कति पटक हुन पाउने त्यो एउटा कुरा छ। यो राजनीतिक सुधारका लागि चाहिँ दूरगामी कानुनहरू निर्माण गर्ने जिम्मेवारी पनि तपाईँहरूलाई छ, जबकि देशलाई यदि राम्रो बनाउने हो भने त्यसको बारेमा यो सरकारले काम गर्छ।
आफ्नो स्वार्थ छोडेर देश र जनताको स्वार्थ अनुसार काम गर्नुपर्छ। जनताको चाहना के हो, जनताको आवश्यकता के हो, उहाँहरूसँग हामीले यस विषयमा छलफल जनतासँग पनि हामी गर्छौँ। जनतासँग छलफल गर्ने, सबै राजनीतिक दलसँग गर्ने, यहाँको बुद्धिजीवीसँग गर्ने, हाम्रो देशको माटो पानी हावा सुहाउँदा अनुसार के गर्दा ठिक हुन्छ त्यो गर्नुपर्छ। व्यक्ति केन्द्रित भएर संविधान बनाउनु हुँदैन।
अहिले जुन किसिमको र्युमर फैलाइएको छ नि आम जनतामा, कुनै केही स्वार्थ छ, केही छ, यसलाई चाहिँ जनतालाई चाहिँ यो राजनीति भनेको त दिमागी खेल हो नि त, होइन त? साइकोलोजिकल्ली मनोवैज्ञानिक रूपमा जनतालाई त्यो प्रभाव पारेर आफ्ना कुराहरू राखेर राजनीति गर्ने हो भनेको जुन अहिले सत्ता पक्षले तपाईँहरूले भनेको कुरा एउटा पाटो छ, जुन प्रतिपक्षमा गएकाले जुन बोलेका छन् र जुन मनोविज्ञान आम जनतामा परेको छ होइन, त्यो मनोविज्ञानलाई चिर्नको लागि अब तपाईँहरूले गर्नुहुन्छ के?
हामीले गर्ने भनेको सबै राजनीतिको विश्वास, सबै राजनीतिक दलको विश्वासमा हामी अगाडि बढ्छौँ कि सबैको सहमतिबाट। संविधान भनेको दुईटा दलको ले मात्रै बनाउने होइन कि हामीले राष्ट्रिय सरकार किन भन्दैछौँ, सबै पार्टीको सहमतिमा। त्यसपछि इभेन हामी जनता के चाहन्छ जनतासँग पनि राय बुझ्छौँ। जनताको लागि सरकार सत्ता चाहिएको हो कि सत्ताको लागि हामी बसेको होइन, जनताको लागि संविधान चाहिएको, कस्तो संविधान बनाउने भने जनता सामु पनि हामी जाने हो कि अनि हामीले संविधान संशोधन गर्ने हो। दुईटा पार्टीको स्वार्थको लागि गर्ने होइन। हामीले यो 9 वर्ष हामीले संविधानलाई हामीले प्रयोगमा ल्याइसकेका छौँ। कहाँ कहाँ त्रुटि छ, कहाँ कहाँ कमी छ, कसरी यो देशको माने सरकार स्थायित्व हुन्छ त्यसतर्फ अध्ययन गरेर जाने हो क्या। संविधान भनेको दुईटा पार्टी मिलेर गर्ने होइन, दुईटा पार्टीको पुग्दा पनि पुग्दैन, ल्याउनु पर्यो।
दुई तिहाई त ल्याउनु पर्यो, कतै दुई तिहाईको दम्ब हुन्छ कि भन्ने पनि छ।
त्यसैले होइन, हामी इभेन माओवादीलाई पनि सहमतिमा ल्याउँछौँ। जनताको चाहना अनुसार, आवश्यकता अनुसार संविधान संशोधन गर्नलाई माओवादी पनि गर्दैन भने जनताले त उहाँलाई बाँकी राख्दैन नि, भोलिका दिनमा त दण्डित गर्छ नि त। त्यसैले हामी सबै दलका सहमतिबाट सबै इभेन हामी जनताको लागि गर्दैछौँ हो, हामी अहिले जनताको लागि नै सबै पार्टीले काम गरिरहेको छ। जनताको चाहना के छ उहाँहरूसँग बुझ्छौँ हामी।
भनेको आम जनताको मन मस्तिष्कमा बसेका केपी शर्मा ओलीको नेतृत्वको सरकार भन्नेले त्यसरी भन्छन्, तपाईँहरू पनि त्यो भन्नुहुन्छ, म त्यो भन्न चाहन्न, किन यस हो, त्यही भएर अब यहाँनिर मैले भन्न खोजेको विगतको सम्बन्ध जुन छिमेकीको सम्बन्ध छ, अघि तपाईँले सुटुक्क निकालिहाल्नुभयो कुरा होइन, त्यसपछि उहाँको सरकार ढल्यो, आफ्नो ठाउँमा छ, त्यति सम्बन्ध राम्रो छैन विगतलाई हेर्दाखेरि।
व्यवहारबाट थाहा हुन्छ।
अहिलेको मैले भने दूरगामी कानुन निर्माण सँगसँगै राजनीतिक सुधारको लागि दूरगामी कानुन निर्माण सँगसँगै यो कूटनीति जुन तपाईँले भन्नुभयो नि, विदेश एकजना नेताले भन्नुभएको थियो होला, यहाँ लगानी सम्मेलन भयो, 6 अर्ब पैसा आयो, मैले भित्र्याएँ भनेर प्रधानमन्त्रीले हुङ्कार छोड्नुभयो। कारण के भयो भने यहाँ स्थिरता भएन, कानुन निर्माण राम्रो भएन, होइन, त्यो प्रक्रिया राम्रो भएन, जसका कारण लगानी भित्रिएन। भनेपछि यो सरकार लगानी भित्र्याउनको लागि, छिमेकीसँगको सम्बन्ध सुधार्नको लागि कसरी अगाडि बढ्छ?
हामी संयुक्त राष्ट्रसङ्घ होस्, युरोपियन युनियन होस्, सबैसँग हामी राम्रो सम्बन्ध बनाउँछौँ। हामी सरकारको छवि अब यो सरकारले चाहिँ केही गर्छ है देश र जनताको लागि, त्यो विश्वास र भरोसा दिलाउने हामी काम गर्छौँ अगाडि। र दुई देशबिचको सम्बन्ध पनि सुधार्छौँ हामी। इपिजीको रिपोर्ट आइसकेपछि हामी प्रतिवेदन जुन छ इपिजीको त्यो बुझ्ने कोसिस हामी गर्छौँ, बुझ्छौँ। अहिले सार्कको अहिले सम्मेलन रोकेको छ, हामी यो देशको अहिले अध्यक्ष हो, त्यसलाई अगाडि बढाउन हामी कोसिस गर्छौँ। इपिजीको रिपोर्ट आएपछि दुई देश बिचको सम्बन्ध त्यसमा सुदृढ हुन्छ कि, त्यसमा त सर्वसम्मत पास भएको छ, त्यसमा 1950 को सन्धि छ।
उत्तरसँगको सन्धि सम्झौता जुन कस्तो गर्व लाग्छ नि हामीलाई पनि होइन, केपी शर्मा ओलीले गर्नुभयो, कति पछि थापिराखेको, त्यस्तै कालापानी लिम्पियाधुरा लिपुलेख जुन नक्सामा ल्याउनु भयो नि, त्यो आधिकारिक रूपमा पनि ल्याउने सम्भावना छ यो कार्यकालमा कांग्रेस एमालेको सरकारमा?
त्यही त हामीले दुई देश बिचको एक आपसमा विश्वास जित्ने काम गर्छौँ कि सबभन्दा पहिले इपिजीको रिपोर्ट बुझाउँछौँ।
भनेको विश्वास जित्ने काम गर्छौँ भन्न खोजेको यो समीकरणप्रति र यो नेतृत्वप्रतिको विश्वास पहिला दिलाउनु पर्यो होइन?
कुरा के भने अहिले एपिजीको रिपोर्ट किन बुझिरहेको छैन भनेदेखि बनाउनु त हाम्रो केपी शर्मा ओली र अहिलेका भारतका प्रधानमन्त्रीज्यूले बनाउन मोदीजीले सम्झौता भयो, सहमति भयो, अहिले दुवैजना अहिले प्रधानमन्त्री हुनुहुन्छ।
दुईजनाकै सहमतिमा बनेको। यस,
त्यस कारणले इपिजीको रिपोर्टमा 1950 को सन्धि, डुबानको कुरा, नेपालको कटानको कुरा, सीमाका कुरा, तपाईँको ब्ल्याक मनीका कुराहरू, तस्करीका कुराहरू, यी कुराहरू छ, दुई देशका तपाईँको सुरक्षाका कुराहरू सब गाँसेको हुनाले त्यसलाई हामी सार्वजनिक गर्छौँ र कार्यान्वयन गर्छौँ, जसले गर्दा दुई देश बिचको सम्बन्ध सुदृढ हुन्छ। सुधार हुने बित्तिकै तपाईँका लिपुले, कालापानी, लिम्पियाधुरा लगायतका कुराहरू सबै हुन्छ। जब इपिजीकै रिपोर्ट बुझिरहेको छैन, हामी पछि त शेरबहादुर देउपा हुनुहुन्थ्यो, शेरबहादुर देउपा त प्रचण्डजी हुनुहुन्थ्यो, किन इपिजीको रिपोर्ट बुझेन, भारतले बुझ्न तयार भएन। त्यस कारणले के बुझ्नुहोस् भने दुई देशको सम्बन्ध जुन सुदृढ हुनुपर्ने त्यसमा अहिलेसम्म हुन सकेका छैन।
समस्या छ।
दुईटा प्रधानमन्त्री बिच यो सम्झौता भएको थिए, यो बुझ्ने कुरा पनि हुन्छ।
सुरुवात दुईजना प्रधानमन्त्रीले गर्नुभएको हो, बनिसकेको अवस्था छ, अहिले वर्तमान अवस्थामा दुईजनै प्रधानमन्त्री हुनुहुन्छ भनेपछि इपिजी प्रतिवेदन बुझिन्छ।
हजुर हजुर बुझिन्छ। हाम्रो पालामा 3 पटक त मोदीजी आउनु भएको थियो नि त तपाईँको नेपाल भ्रमण, त्यसपछि 26 वर्षमा सी जिनपिङ पनि नेपाल आउनु भएको थियो कि। हाम्रो पालामा अवस्था सुदृढ थियो, इजिपीको पनि त्यति बेला प्रबुद्ध वर्गको चाहिँ समूहको चाहिँ कमिटी पनि उहाँकै पालामा बनाएको छ। त्यसैले हामीले यो देश, यो मुलुक सुदृढ गर्नको लागि दुई छिमेकीसँग र तपाईँको विश्वसँग नै, युरोपियन युनियनसँग होस् चाहे तपाईँको संयुक्त राष्ट्रसँग होस्, सम्बन्ध सुदृढ गर्नुपर्छ। नेपाललाई चाहिँ एउटा सबल राष्ट्र बनाउनु, सबैसँग राम्रो सम्बन्ध चाहिँ बनाउनु जरुरी छ, त्यो बनाउँछौँ हामी।
अब एउटा कुरा छ, सशस्त्र द्वन्द्वबाट तपाईँहरूले शान्ति प्रक्रियामा ल्याउनु भयो र सत्ताको स्वाद पनि चखाइराख्नु भएको छ र खेलिराख्नु भएको छ होइन, तपाईँहरू भनिराख्नुहुन्छ। त्यही ल्याएको चिजलाई तपाईँहरूले धार बनाएर तरबारको धार झुल्ल्याइदिइराख्नु भएको छ। यो टिआरसी विधेयक शान्ति प्रक्रियाको टुङ्ग्याउने विषय र माओवादीले एमालेलाई दोष लाउने, एमाले माओवादीलाई दोष लाउने, कङ्ग्रेसले अलिकता ठिकै छ, ऊ चाहिँ अलि मिडिएटरमा बसिराखेको, ऊ जिम्मेवारी बोध गरिराखेछ भन्ने सबभन्दा आरोप त एमालेलाई लगाउने र एमाले माओवादीलाई लगाउने। यो टिआरसी विधेयक जुन छ, तपाईँ अहिले सांसद पनि हुनुहुन्छ, अब तपाईँहरू यो पास गरिदिनुहुन्छ, टुङ्ग्याइदिनुहुन्छ?
म कानुन मन्त्री हुँदा मैले प्रयास गरेको थिएँ कि यसलाई अगाडि बढाउँ, एउटा पक्ष त माओवादी हो नि, यसलाई अगाडि बढाउनुहोस्, अगाडि बढाउनुहोस् भनेर धेरै कोसिस गरे कि उहाँहरू चुप्लाएर बस्नुभयो माओवादीहरू, त्यति चासो राखेन।
उहाँहरू भनेको
अहिले पनि हाम्रो पार्टी जुन तपाईँको संयुक्त राष्ट्रसङ्घको महासचिव जुन आउनुभयो, जुन उहाँले हाउसमा सम्बोधन गर्नुभयो,
गुटरेस, पीडक र पीडितको कुरा।
त्यो कुरालाई हामी टेकेर अन्तर्राष्ट्रिय विधि अनुसार हामी त्यसलाई चाँडोभन्दा चाँडो किनारा लगाउनु पर्छ भन्ने पक्षमा हाम्रो पार्टी, त्यसमा कुनै पनि राजनीति त्यसमा हामी घुसाउँदैनौँ। त्यसलाई चाँडोभन्दा चाँडो टिआरसी विधेयकलाई अगाडि बढाउन हाम्रो पार्टी प्रतिबद्ध छ। त्यसमा
होइन, जाँदा जाँदै एक वर्ष म्याद पनि थपेको छ प्रचण्ड नेतृत्वको सरकारले। अब ओली तपाईँहरूको समीकरण ओली नेतृत्वको सरकार छ, अब यसलाई पास गर्नुहुन्छ कि गर्नुहुन्न? 6 महिनामा टुङ्ग्याउँछु भनेको 17 वर्ष पुग्यो सर, अस्थिरताको जड त्यहीँनिर छ।
हामीले भन्यो नि तपाईँको सम्मानित सर्वोच्च अदालतको निर्णय, अन्तर्राष्ट्रिय कानुन, तपाईँको संयुक्त राष्ट्रको महासचिवले हाउसमा सम्बोधन गरेका कुराहरूलाई टेकेर त्यो बनाउन तयार छौँ। त्यसमा कुनै पनि अड्को लगाउँदैन नेकपा एमालेको सरकारले, हाम्रो सम्मानीय प्रधानमन्त्रीजीले यसमा अड्को लगाउँदैन। हामी तत्पर छौँ, उहाँहरूले ध्यान दिनु पर्यो त्यसमा।
उहाँ जिम्मेवार उहाँहरू हो।
उहाँ पनि कतिचोटि प्रधानमन्त्री भयो, तपाईँलाई त थाहा छ नि, 3 पटक भयो, बाबुरालामा 4 चटक भइसक्यो, किन अगाडि बढाउनु भएको छैन?
भनेको एमाले मानेन, कङ्ग्रेसले मानेन, उहाँहरूले त इजी बल दिनुहुन्छ त।
कहाँ कहिले मानेन भन्नु पर्ने, के मानेन हामीले, कहिले मानेन, के कुरामा अट्कायौँ? त्यसको त विधि छ नि त, हामीले पास गरेर मात्रै हुँदैन नि। त्यहाँ त सम्मानित सर्वोच्च अदालतले उ गरेछ, निर्णय गरेछ, अन्तर्राष्ट्रिय कानुन छ। अस्ति त संयुक्त राष्ट्रसङ्घका महासचिव आउँदा बोल्नु भएको छ यो कुरा चाहिँ गर्नु पर्यो भनेर, त्यो आधारमा हामी तयार छौँ त,
त्यही त, त्यो आधारलाई टुङ्ग्याउनको लागि अब माओवादीलाई पनि साथमा लिएर तपाईँहरूले यो सकाइदिनुहोस् के, अस्थिरताको जड त्यहीँनिर छ।
हामी एकदम तयार छौँ। अगाडि बढाउनुहोस्, के गर्नुपर्छ एमालेको अहिलेको सरकारले, संयुक्त काङ्ग्रेस र एमालेको सरकार जुन छ, अरू अरू पार्टीको सहयोगमा बनेको सरकारले, हामी त्यसमा प्रतिबद्ध छौँ।
माओवादीले केही डिमान्ड राखे भने त्यसलाई पनि स्वीकार दिनुहोस् बरु।
डिमान्ड भन्नाले भनिहाल्यो नि तपाईँलाई, यो आधारमा, त्यसको आधार छ नि, हामीले गरेर भन्दा पनि त्यसको आधारमा छ नि, आधारलाई टेकेर नै हुन्छ।
त्यो त देशको आन्तरिक अवस्था पनि त भयो नि, सबै कुरा चाहिँ तरबारै झुल्लाइदिनु पर्छ र।
भने त मैले अन्तर्राष्ट्रिय कानुन अनुसार गर्नु भएन भने त अब्जेक्सन भइहाल्यो नि। अन्तर्राष्ट्रिय कानुन, त्यसपछि तपाईँको सम्मानित सर्वोच्च अदालतको निर्णयलाई टेकेर हामी तयार छौँ गर्नलाई भनिरहेछ त।
धेरै धेरै धन्यवाद छ सर, आइदिनु भयो।
ल तपाईँलाई पनि मलाई बोल्ने अवसर दिनुभयो, ग्लोबल टिभीलाई बहुतै बहुतै धन्यवाद।
उहाँ हुनुहुन्थ्यो नेकपा एमालेका सांसद, पूर्व मन्त्री, नेता लिलानाथ श्रेष्ठ। हवस् त, आजको लागि कार्यक्रम ग्लोबल टक यति नै। सम्पूर्ण टिमसहित मलाई पनि आज्ञा दिनुहोस्। नमस्ते।